नमस्कार अनि स्वागत छ यहाँहरूलाई। आर्थिक वर्ष 2081-82 को दोस्रो त्रैमासिक रिपोर्ट पश्चात नेप्सेको एउटा सेक्टर नन लाइफ सेक्टर अन्तर्गतका स्टकहरू मध्येमा तिनीहरूको विभिन्न फन्डामेन्टल इन्डिकेटरहरूको आधारमा यदि लगानीको लागि बेस्ट 1 2 3 कुन हुन सक्छन् भनेर हेर्ने हो भने ती स्टकहरूका केही महत्त्वपूर्ण फन्डामेन्टल इन्डिकेटरहरूको अवस्था के छ, ती फन्डामेन्टल इन्डिकेटरहरू मध्येमा पनि केही महत्त्वपूर्ण इन्डिकेटरहरू जस्तो कि यहाँ इपिएस, डिस्ट्रिब्युटेबल इपिएस, अनि त्यसपछि यसका net worth, return on equity के छ, पी रेसियो र प्राइस टु बुक भ्यालु लगायत इयर टु इयर ग्रोथ कस्तो छ, यी कुरालाई यसमा राखेको छु। र यिनै इन्डिकेटरहरूको बेसिसमा रहेर यिनीहरूको भ्यालुलाई हामी फिल्टर गर्दाखेरि हामीले प्राप्त गर्न सक्छौँ बेस्ट कुन हुन् भनेर। सबभन्दा पहिला हेरौँ इपिएसमा हेरौँ। इपिएसमा डिस्ट्रिब्युटेबल इपिएस हाइएस्ट भएकोबाट हेरौँ। सबैभन्दा लार्जेस्ट डिस्ट्रिब्युटेबल इपिएस रहेको छ आरबिसिएलको रहेको छ। आरबिसिएलको प्राइस पनि सबैभन्दा धेरै महँगो नै यही नै हो, 130.02 यसको इपिएस रहेको छ। त्यसपछि दोस्रोमा रहेको छ प्रभु इन्सुरेन्स, PRIN प्रिन रहेको छ, 33.31 यसको इपिएस रहेको छ। त्यसपछि तेस्रोमा हाइएस्ट इपिएस रहेकोमा एसआइसिएल रहेको छ 19.39, अनि त्यसपछि एसपिआइएल छ 16.03 र एनआइएल रहेको छ 15.51। सो यी स्टकहरू भनेको 15 भन्दा धेरै इपिएस निस्किएका यी स्टकहरू पर्न आएका छन्। अब यिनीहरूबाट नै हामीले उत्कृष्ट 1 2 3 छान्न सक्छौँ। त्यसको लागि सबैभन्दा नम्बर 1 त अब प्रिन देखिन्छ। यदि अलिकति कम प्राइसमा हेर्ने हो भने आरबिसिएलको अब प्राइस पनि धेरै नै छ, इपिएस पनि धेरै नै छ, तर आरबिसिएलले अहिलेसम्म अब यसमा डिभिडेन्ड दिएको छैन। त्यसैले गर्दाखेरि अब यसलाई यदि तपाईँले इन्क्लुड नगरिकन एक्सक्लुड गर्नुहुन्छ भने चाहिँ अब तिनवटा छान्दाखेरि यी तिनवटा छान्न सक्नुहुन्छ अथवा यी चारवटा मध्येमा अरू इन्डिकेटरलाई पनि लिएर अनि हामी सेलेक्सन गर्न सक्छौँ है। अब त्यसको लागि चाहिँ अब यो इपिएसमै हेरौँ। इपिएसमा जसको इपिएस 10 भन्दा कम छ ती 10 भन्दा कम इपिएस रहेकालाई हामी फिल्टर गरौँ, त्यसलाई हटाइदिउँ भने अब हामीसँग अलिकति छोटो लिस्ट प्राप्त भएको छ। अब यो छोटो लिस्ट मध्येमा पनि फेरि अब केही फिल्टरहरू लगाउँ हामीले। जस्तो इयर टु इयर ग्रोथमा हेर्ने हो भने सबैभन्दा धेरै year to year growth negative भएको कुन छ त्यसलाई हामी हटाउन सक्छौँ। त्यसको लागि सबैभन्दा धेरै negative year to year growth चाहिँ रहेको कुन चाहिँ छ भन्दा सबभन्दा धेरै भएकोलाई हटाइदियौँ भने अझै पनि अब हामीसँग अलिकति छोटो लिस्ट तयार भएको छ है। यसबाट अब इयर टु इयर ग्रोथलाई मात्रै लिने हो त दुईवटाको मात्रै year to year growth positive देखिन्छ, अरूको भनेको नेगेटिभ नै रहेको छ। सँगसँगै अन्य इन्डिकेटरलाई पनि बेसिस मान्ने हो भने अब केलाई मान्ने भन्ने हुन्छ। तेस्रोमा नेटवर्थलाई हेरौँ। नेटवर्थमा अब सबैभन्दा कम नेटवर्थ भएकालाई हामीले एक्सक्लुड गर्न सक्छौँ। त्यसको लागि 152 मात्रै नेटवर्थ छ, अरूको 200 भन्दा बढिरहेको छ। अब यसलाई हटाइदिउँ, यसबाट पनि अब हामीसँग सर्ट लिस्ट प्राप्त भयो। र यदि तपाईँले आरबिसिएललाई चाहिँ यदि एक्सक्लुड गर्ने हो भने यो आरबिसिएलको नेटवर्थलाई पनि हटाइदिउँ है, 6000को नेटवर्थ छ, त्यसलाई हटायौँ भने अब हामीसँग प्राप्त भएको छ पाँचवटा स्टकहरू। अब यो पाँचवटा मध्येमा पनि रिटर्न अन इक्विटीमा कसको राम्रो छ त्यसलाई हेरौँ। सबैभन्दा कम रिटर्न अन इक्विटी कसको छ त्यसलाई हटाउन सक्छौँ। एनआइएलको रहेको छ। रिटर्न अन इक्विटीमा सबैभन्दा कम रिटर्न अन इक्विटी भएकोलाई हटाइदिउँ। त्यसो गर्ने बित्तिकै अब हामीसँग चारवटा स्टकहरू प्राप्त भएका छन्, जसलाई हामीले लगानीको लागि दोस्रो क्वार्टरमा आधारित भएर हेर्ने हो भने यी राम्रा हुन् भन्न सकिन्छ। अब price to earning ratio P रेसियोमा हेर्ने हो भने सबैभन्दा कम प्रिनको नै देखिन्छ, त्यसपछि एसआइसिएलको देखिन्छ, एसपिआइएलको देखिन्छ र एचइआईको देखिन्छ। सो यस हिसाबले हेर्दा पी रेसियोबाट हेर्दाखेरि क्रमैसँग यिनीहरूलाई 1 2 3 4 नै राम्रो मान्न सकिन्छ। प्राइस टु बुक भ्यालुमा पनि लगभग उस्तो उस्तै नै रहेको छ। र यदि यो चारवटाबाट पनि अझै तपाईँले छानेर अझै तिनवटा लिस्ट मात्रै तयार गर्न चाहनुहुन्छ भने चाहिँ अब अन्य इन्डिकेटर मध्येमा कुनै एउटा इन्डिकेटरलाई तपाईँले लिन सक्नुहुन्छ, जसमध्येमा महत्त्वपूर्ण भनेको त अब इपिएस नै हुनसक्छ। सो 15 भन्दा माथि इपिएस रहेका यी तिनवटा स्टकहरू छन्। अब त्योभन्दा कम रहेको एउटा स्टक छ, त्यसलाई यदि तपाईँले हटाइदिनुहुन्छ भने अब तपाईँसँग प्राप्त भएको छ तिनवटा स्टकहरू लगानीको लागि उत्कृष्ट। यदि हेर्नु पर्यो दोस्रो क्वार्टरको रिपोर्ट आइपुग्दा भने यी इन्डिकेटरहरू, जुन इन्डिकेटरहरूमा year to year growth, EPS है, अनि त्यो P ratio, price to book value, net worth, return on equity, यिनीहरूमा हेर्दाखेरि यी तिनवटा स्टकहरूलाई हामी लगानीका लागि राम्रा स्टक हुन् नन लाइफ इन्सुरेन्स सेक्टरका भन्न सकिन्छ, जसमा सबैभन्दा धेरै राम्रो इपिएस निकालेको प्रिन लिन सकिन्छ एक नम्बरमा, दोस्रोमा एसआइसिएल लिन सकिन्छ र तेस्रोमा एसपिआइएल लिन सकिन्छ। अब आफ्नो बजेट प्राइस अनुसारले यसमध्येमा कुन चाहिँलाई लगानी उत्कृष्ट हुन सक्छ आफ्नो बजेट प्लानका अनुसारले निर्णय गर्न भने तपाईँले सक्नुहुन्छ।